नमस्ते साथीहरू, स्वागत छ तपाईलाई हाम्रो यस इजी इङ्ग्लिस लर्निङ युट्युब च्यानलमा। आज पनि म तपाईहरुको साथी उपस्थित भइसकेको छु क्यार। आजको यस सेसनमा चाहिँ जब इन्टरभ्यूमा एउटा चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ हामीले बोलिने त्यस्ता सेन्टेन्सहरू लिएर आएका छौँ। त्यसलाई चाहिँ हामी इङ्ग्लिसमा र नेपालीमा दुइटैमा ट्रान्सलेसन गरेर बुझ्नेछौँ, छलफल गर्दै अगाडि बढ्नेछौँ, हैन। यदि हजुर मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने सब्स्क्राइब गरिदिनु होला, ताकि मैले पोस्ट गरेको भिडियो चाहिँ साथीहरूमा चाहिँ पुर्याउन सकौँ र हामी सँगै बसेर चाहिँ केही कुरा सिक्दै पढ्दै छलफल गर्दै चाहिँ अगाडि जाउँ भन्ने कुरा चाहिँ हो। हुन्छ, आजको लागि चाहिँ म टपिकतिर लागिहालेँ है त। आजको लागि पहिलो सेन्टेन्स छ हामीसँग, के म भित्र आउन सक्छु सर भनेर भन्नु पर्यो। के म भित्र आउन सक्छु सर भनेर भन्नु पर्दा हामीले भन्ने, May I come in, sir? May I come in, sir? अब हामीले अनुमति लिइरहेछौँ क्या, त्यस्तो अवस्थामा चाहिँ हामीले यसरी सोध्न सक्नुहुन्छ, के म भित्र आउन सक्छु सर भनेर सोध्नलाई यसरी सोध्ने। कृपया भित्र आउनुहोस्। अब एन्सर आउँछ उताबाट, कृपया भित्र आउनुहोस् भन्नुहुन्छ। अब उताबाट रिप्लाई, हैन, त्यस्तो अवस्थामा चाहिँ उहाँले भन्नुहुन्छ, Please come in, please come in, भित्र आउनुहोस्, कृपया भित्र आउनुहोस् भन्नलाई यसरी भन्नुहुन्छ, Please come in. त्यसपछि अब उहाँले भन्नुहुन्छ, शुभ प्रभात सर, शुभ प्रभात सर। बिहानको टाइममा चाहिँ उहाँले इन्टरभ्यू दिन जानु भएको छ होला, हैन। त्यसैले अब चाहिँ उहाँले भन्नुहुन्छ, गुड मर्निङ सर भनेको शुभ प्रभात सर भन्नलाई उहाँले भन्नुहुन्छ, गुड मर्निङ सर। शुभ प्रभात, कृपया बस्नुहोस्। Good morning, please sit down. शुभ प्रभात भनेर उहाँले अब रिप्लाई दिनुहुन्छ। अब गुड मर्निङ सर भन्दाखेरि अब चाहिँ गुड मर्निङ, प्लिज बस्नुहोस्, कृपया बस्नुहोस् भन्नलाई उहाँले यसरी भन्नुहुन्छ, Good morning, please sit down. अब हजुरले के भन्नुहुन्छ त भन्दाखेरि अब thank you भन्नुहुन्छ, धेरै धन्यवाद भन्नुहुन्छ हजुरले, धेरै धन्यवाद, Thank you very much, thank you very much. अब इन्टरभ्यू चाहिँ अब अगाडि बढ्छ। तपाईको नाम के हो भनेर सोध्नुहुन्छ कि फर्स्टमा अब इन्टरभ्यू दिँदा अब तपाईको नाम के हो भन्नुहुन्छ। अब यसलाई अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त भन्दा, What's your name? What is your name? तपाईको नाम के हो त भनेर भन्नलाई हामीले What is your name भनेर भन्छौँ। अब एन्सर आउँछ उताबाट, हैन। अब मेरो नाम दीपक हो, मेरो नाम दीपक हो भन्नुहुन्छ। अब My name is Deepak, my name is Deepak, मेरो नाम चाहिँ दीपक हो। तपाईलाई भेटेर खुसी लाग्यो दीपकजी भनेर भन्नुहुन्छ। अब इन्टरभ्यू दिने उहाँ सरले तपाईलाई भेटेर खुसी लाग्यो दीपकजी भन्नुहुन्छ। यसलाई अङ्ग्रेजीमा Nice to meet you, Mister Deepak, nice to meet you, Mister Deepak. तपाईलाई भेटेर खुसी लाग्यो दीपकजी भनेर भन्नुभएको। मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो, मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो भनेर भन्नलाई हामीले भन्छौँ, Nice to meet you too, nice to meet you too. मलाई पनि तपाईसँग भेटेर खुसी लाग्यो भनेर भन्नलाई यसरी भन्ने। तपाईँ कहाँबाट हुनुहुन्छ? तपाईँ कहाँबाट हुनुहुन्छ भन्नलाई के भन्ने? यसलाई भन्ने, Where are you from? Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ? एन्सर दिनुहुन्छ अब, म नेपालबाट हुँ, म नेपालबाट हुँ। यसलाई इङ्ग्लिसमा भन्ने, I am from Nepal, I am from Nepal. म नेपालबाट हुँ।
राम्रो, तपाईको उमेर कति हो? राम्रो, म नेपालबाट हुँ भनिसकेपछि अब चाहिँ भन्नुहुन्छ राम्रो, एकदम राम्रो। तपाईको उमेर कति हो नि, कति हो भनेर सोध्नुहुन्छ। Good, how old are you? Good, how old are you? तपाईको उमेर कति हो? I am 25 years old. I am 25 years old. म चाहिँ 25 वर्ष हो। मेरो उमेर 25 वर्ष हो भन्ने। अब कसरी भन्ने भन्दाखेरि I am 25 years old भनेर भन्नु पर्यो। के तपाईसँग डिग्री छ? के तपाईसँग डिग्री छ भनेर सोध्नलाई अंग्रेजीमा सोधिन्छ Do you have a degree? Do you have a degree? के तपाईसँग डिग्री छ? छ, मैले बिजनेस पढेको छु। छ, मैले बिजनेस पढेको छु। Yes, I studied business. Yes, I studied business. के तपाईसँग कामको अनुभव छ भनेर सोध्नुहुन्छ। के तपाईसँग कामको अनुभव छ भनेर सोध्नलाई अंग्रेजीमा सोध्ने Do you have work experience? Do you have a work experience? के तपाईसँग कामको अनुभव छ भनेर सोध्नलाई यसरी सोध्ने। छ, मैले पसलमा काम गरेको थिएँ भनेर भन्ने। अब छ, मैले पसलमा काम गरेको थिएँ भनेर एन्सर दिने। यसलाई अंग्रेजीमा भन्ने Yes, I work in a shop. Yes, I worked in a shop. छ, मैले पसलमा काम गरेको थिएँ भनेर भन्नुहुन्छ। तपाईले त्यहाँ के काम गर्नुहुन्थ्यो? अब सोध्छ फेरि, अब उताबाट सोध्नुहुन्छ हैन, तपाईले त्यहाँ के काम गर्नुहुन्थ्यो भनेर सोध्नुहुन्छ। What did you do there? What did you do there? तपाईले त्यहाँ के काम गर्नुहुन्थ्यो? म लुगा बेच्थेँ र ग्राहकहरूलाई सहयोग गर्थे भन्ने एन्सरमा म लुगा बेच्थेँ र ग्राहकहरूलाई सहयोग गर्थे भन्ने। कसरी भन्ने त अंग्रेजीमा? I sold clothes and helped customers. I sold clothes and helped customers. मैले लुगा बेच्थेँ र ग्राहकहरूलाई सहयोग गर्थे। त्यो राम्रो अनुभव हो। अब उहाँले भन्नुहुन्छ, इन्टरभ्यू लिने मान्छे जो हुनुहुन्छ उहाँले त्यो राम्रो अनुभव हो भनेर भन्नुहुन्छ। That is good experience. That is good experience. त्यो राम्रो अनुभव हो। अनि फेरि धन्यवाद भन्नुहुन्छ, अनि त्यसपछि thank you भन्नुहुन्छ। Thank you. तपाई यो जागिर किन चाहनुहुन्छ? तपाई यो जागिर किन चाहनुहुन्छ? Why do you want this job? Why do you want this job? तपाई यो जागिर किन चाहनुहुन्छ? Why do you want this job? किनभने मलाई मानिसहरूसँग काम गर्न मनपर्छ। एन्सर दिनु पर्यो हजुरले अब। किनभने मलाई मानिसहरूसँग काम गर्न मनपर्छ भन्नु पर्यो। यसलाई भन्ने because I like working with people. Because I like working with people. किनभने मलाई मानिसहरूसँग काम गर्न मनपर्छ भनेर भन्नु पर्यो क्या हजुरले। Because I like working with people. यसरी भन्ने।
त्यो राम्रो उत्तर हो। त्यो राम्रो उत्तर हो। That is a nice answer. That is a nice answer. Thank you, धन्यवाद भन्ने, अनि त्यसपछि धन्यवाद। के तपाईँ टोलीमा काम गर्न सक्नुहुन्छ? के तपाईँ टिममा चाहिँ काम गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ। अब फेरि सोध्नुहुन्छ, Can you work in a team? के तपाईँ टोलीमा अथवा के तपाईँ टिममा काम गर्न सक्नुहुन्छ त भनेर सोध्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले अङ्ग्रेजीमा सोध्नुहुन्छ उहाँले, Can you work in a team? Answer दिनु पर्यो। अब सक्छु, मलाई टोलीमा काम गर्न मनपर्छ भनेर भन्नु पर्यो। सक्छु, मलाई टोलीमा काम गर्न मनपर्छ। Yes, I can. I like teamwork. Yes, I can. I like teamwork भनेर भन्नु पर्यो। Yes, I can भनेको हो, सक्छु, मलाई टोलीमा काम गर्न मनपर्छ। I like teamwork. Teamwork भनेको एकदम टोलीमा काम गर्नु के। भन्नुहुन्छ त्यो धेरै राम्रो हो। त्यो धेरै राम्रो हो भन्नुहुन्छ। That is very good. That is very good. अनि thank you भन्ने, धन्यवाद, thank you. तपाईँका बलिया पक्षहरू के हुन् भनेर सोध्नुहुन्छ। हो फेरि तपाईँका बलिया पक्षहरू के हुन् नि भनेर सोध्नुहुन्छ फेरि। What are your strengths? What are your strengths? तपाईँका बलिया पक्षहरू के हुन्? स्ट्रेन्थ्स भनेको बलिया पक्षहरूलाई हामीले स्ट्रेन्थ्स भनेर भन्न सकिन्छ। अब हजुरले भन्नु पर्यो म मिलनसार र मेहनती छु भनेर भन्नु पर्यो क्या हजुरले। म मिलनसार र मेहनती छु। I am friendly and hard working. I am friendly, म फ्रेन्डली छु, एन्ड हार्ड वर्किङ छु, मेहनती छु भनेर भन्नु पर्यो। उत्कृष्ट, तपाईँका रुचिहरू के हुन्? Excellent. What are your hobbies? उत्कृष्ट, एकदम राम्रो हो, तपाईँका रुचिहरू के हुन् भन्नुहुन्छ। Excellent. What are your hobbies? तपाईँका हबीहरू के हुन् त, रुचिहरू के हुन् त भनेर सोध्नुहुन्छ फेरि। अब मलाई पढ्न र फुटबल खेल्न मनपर्छ भनेर भन्नु पर्यो हजुरले। अब यहाँ त पढ्न र खेल्न भनेको छ, हजुरलाई चाहिँ जे मनपर्छ नि त्यही भन्न सक्नुहुन्छ हजुरले। मलाई पढ्न र फुटबल खेल्न मनपर्छ भन्नु पर्यो। यसलाई भन्ने I like reading and playing football. I like reading, मलाई चाहिँ रिडिङ मनपर्छ, पढ्न मनपर्छ, र एन्ड भनेर भन्ने प्लेइङ फुटबल, फुटबल खेल्न मनपर्छ। त्यो रोचक छ। That's interesting. That is interesting. Interesting भनेको एकदम रोचक हुनु। त्यो रोचक छ भन्नलाई that's interesting भनेर भन्नु पर्यो। धन्यवाद, thank you. के तपाईसँग मेरो लागि कुनै प्रश्न छ भनेर सोध्नुहुन्छ फेरि उताबाट इन्टरभ्यू लिने मान्छेले। के तपाईसँग मेरो लागि कुनै प्रश्न छ? Do you have any questions for me? Do you have any questions for me? के तपाईसँग मेरो लागि कुनै प्रश्न छ? अब हजुरले एन्सर दिनुहुन्छ र क्वेसन पनि सोध्नुहुन्छ। छ, काम कति बजे सुरु हुन्छ भनेर भन्नुहुन्छ हजुरले। छ, काम कति बजे सुरु हुन्छ नि भनेर सोध्नलाई हजुरले सोध्ने Yes, what time does work start? Yes, what time does work start? Answer आउँछ, उहाँले दिनुहुन्छ अब हरेक बिहान 9 बजे। कति बेला स्टार्ट हुन्छ भन्दा अब हरेक बिहान 9 बजे भनेर भन्नुहुन्छ। At 9 o'clock every morning. At 9 o'clock every morning. ठिक छ, धन्यवाद। Okay, thank you. आज तपाईँले राम्रो गर्नुभयो, हामी चाँडै सम्पर्क गर्नेछौँ भनेर भन्नुहुन्छ उताबाट अब। You did well today. You did well today. Well भनेको राम्रो। You did हजुरले गर्नुभयो, well राम्रो, today आज। We will call you soon. हामी चाँडै नै सम्पर्क गर्नेछौँ। यहाँ चाहिँ कल भनेको सम्पर्क गर्नु। धेरै धन्यवाद, बिदाई। धेरै धन्यवाद, बिदाई भनेर भन्नु पर्यो अब। Thank you very much, bye. Thank you very much, bye भनेर भन्ने। बिदाई दीपक भनेर भन्नुहुन्छ अब। यसलाई अङ्ग्रेजीमा बाई दीपक। हुन्छ साथीहरू, आजलाई चाहिँ यति गरौँ क्यार है। बाँकी चाहिँ अर्को भिडियोमा फेरि पनि आउला।